शिक्षा समाज परिवर्तनको सबैभन्दा शक्तिशाली माध्यम हो भन्ने आदर्शलाई जीवनभर आत्मसात गर्ने प्रेमदाही व्यक्तित्व हुनुहुन्छ आदरणीय गोकुलदेव भट्ट सर। विक्रम सम्वत 2005 सालमा दार्चुलामा जन्मिनुभएका भट्ट सरले आफ्नो सम्पूर्ण जीवन शिक्षा, अनुशासन र समाजसेवामा समर्पित गर्नुभएको छ। विभिन्न विद्यालयमा प्रधानाध्यापक तथा प्राध्यापकको रूपमा कार्य गर्दै उहाँले हजारौं विद्यार्थीको भविष्य निर्माणमा महत्त्वपूर्ण योगदान पुर्याउनुभयो। राष्ट्रिय शिक्षा पुरस्कारबाट सम्मानित भट्ट सर आज पनि शैक्षिक तथा सामाजिक क्षेत्रमा सक्रिय रहँदै समाजलाई प्रेरणा प्रदान गरिरहनु भएको छ। उहाँको समर्पण, नेतृत्व र सेवाभाव सम्पूर्ण समाजका लागि अनुकरणीय उदाहरण बनेको छ र अहिले उहाँ अमिटी कलेजका चेयरपर्सन हुनुहुन्छ।
मेरो नाम गोकुलदेव भट्ट। म अहिले एमिटी कलेजको चेयरपर्सनको रूपमा यहाँ काम गरिरहेको छु। म यो कलेजको एउटा संस्थापक सदस्य पनि हुँ। 2066 सालमा यो कलेज स्थापना हुँदाखेरि नै म संस्थापक सदस्यको रूपमा यो भित्र प्रवेश गरेको थिएँ। त्यहाँदेखि निरन्तर 4 वर्ष सुरुमा मैले बिओडी मेम्बरको रूपमा यहाँ बसेँ र पछि गएर यस कलेजका संस्थापक प्रिन्सिपल स्वर्गीय धरणीधर जोशीजीको देहावसान पछि मलाई यो जिम्मेवारीमा राखियो र निरन्तर अहिले 12 वर्षदेखि म चेयरम्यानको काम गरिरहेको छु। म 2024 सालमा इन्टरमिडिएट पुरा गरेर अध्ययनको लागि काठमाडौँ गएको थिएँ। त्यो बेला एउटा मात्रै शिक्षाशास्त्रको कलेज काठमाडौँमा कलेज अफ एजुकेसन थियो र त्यहाँ मैले शिक्षाशास्त्रमा बिएडको अध्ययन गरेँ, 2 वर्ष 2.5 वर्ष लाग्यो। र त्यहाँ बिएड पढ्दा पढ्दै पनि म शिक्षा क्षेत्रतिरै जाने मेरो चाहिँ रुझान बन्यो अथवा चाहिँ विचार भयो, किनभने बिएडको पढाइ नै शिक्षक बनाउने पढाइ थियो र त्यो बेला काठमाडौँ पुग्न पनि ज्यादै कठिन थियो। म दार्चुलामा हुँदाखेरि 4 दिन मलाई काठमाडौँ पुग्न लागेको थियो, इन्डियाको बाटो, नेपालमा कुनै बाटो थिएन काठमाडौँ जानको लागि। र त्यहाँ निरन्तर सङ्घर्ष गर्दै धेरै कुराहरू कठिनाइ पर्यो मलाई, धेरै मतलब कठिनाइहरूको बावजुद पनि 2.5 वर्ष दुईको अवधि करिब करिब पुरा गरेर अभ्यास शिक्षण गरेर म चाहिँ फर्किएँ। र त्यहाँपछि त मैले शिक्षा क्षेत्रमै प्रवेश गर्ने मेरो मानसिकता बनिसकेको थियो। अब यहाँ बोर्ड चेयरम्यानको लागि पनि सुरुमा त हाम्रो चेयरम्यान सरको अथवा चेयरम्यान पनि हुनुहुन्थ्यो धरणीधर, स्वर्गीय धरणीधर सर, प्रिन्सिपल पनि हुनुहुन्थ्यो। दुर्भाग्यवश उहाँको देहावसानपछि मलाई नै अघि सारियो र सबै हाम्रो सेयर होल्डर अथवा जो पनि सदस्यहरू थिए बोर्डको, सबैले मलाई अगाडि सारेको हुनाले सबैबाट मैले सहयोग पाएँ। उहाँहरूबाट सहयोग पाएको हुनाले म निरन्तर कलेजको प्रगतिको लागि सोच्ने चाहिँ कुराहरूमा उहाँहरूको विचार पनि समेटेर, उहाँहरूको भावनालाई समेटेर अगाडि बढ्दैछु। र कलेज चलाउँदाखेरि धेरै किसिमका समस्याहरू आइपरे। ती समस्याहरूको हामीले मिलेर एउटा सङ्गठनिक रूपमा समाधानतर्फ गयौँ र सफल पनि भयौँ समाधानको लागि। पहिला यो ठाउँमा आउँदाखेरि केही पनि थिएन, एउटा हेर्दाखेरि सर्पहरूको बस्ने वासस्थान जस्तो लाग्थ्यो। गर्दा गर्दै धेरै वर्ष लाग्यो हामीलाई यो ठाउँमा पुर्याउनुको लागि। अझै धेरै कुराहरू यहाँ कम छ, मैले त्यो महसुस गरेका छु। तर कलेज चलाउने क्षेत्रमा धेरै चुनौतीहरू छन्, ती चुनौतीहरूलाई हामीले पार गर्नु छ। विद्यार्थीहरूको लागि न्यूनतम चाहिँ कुराहरू अझ पनि हामीले बनाउनु बाँकी मैले देखिरहेको छु। जस्तो एउटा फुटसलको आवश्यकता जरुरी छ। गर्मी याममा यहाँ चाहिँ नि हाम्रो धेरै अब गर्मी बढी छ, एसीहरू चलाउनुको लागि पावर चाहिँ पुग्दैन। त यो ट्रान्सफर्मरको लागि पनि पहल गर्ने हाम्रो सोच त छ, त कति समय लाग्ने हो, आर्थिक अवस्थाले पनि हामीलाई साथ दिनु पर्यो। त्यसै किसिमले अझ पनि कोही कोही कोठाहरूमा हाम्रो एसी जडान गर्न बाँकी छ, ती कोठाहरूमा एसी जडान गर्न पाए हुन्थ्यो कि जस्तो मलाई लागेको छ। र नेतृत्व क्षमता भन्नाले अब म आफूले चाहिँ सफलै भएको मलाई लागेको छ। र बिचमा त मैले यो दोस्रो जो अहिलेको अन्तिम कार्यकालमा त सबैलाई अनुरोधै गरे हो, मलाई बिदा गर्नुहोस्, एज पनि मेरो भयो, अहिले 78 वर्ष लागेको छ, म अब काम गर्न त्यति सक्षम छैन। एकजना साथीले अगाडि आएर यो जिम्मेवारी लिइदिनु पर्यो भन्दाखेरि सबैले एकै स्वरमा होइन सरले जति पनि सक्नुहुन्छ अझ बसिदिनु पर्यो भन्ने अनुरोध गरेको हुनाले यो गएको कार्तिकमा साधारण सभामा पनि पुनः मतलब मलाई नै अनुरोध गरे हुनाले सहयोग पाएको छु मैले सबैबाट। चेयरम्यानको रूपमा अब धेरै चुनौतीहरू यहाँ छन्, जस्तो कि अब भौतिक विकास कलेजको त्यो पनि सबैको स्वीकृति र सहमतिबाट अगाडि बढाउनु पर्ने अवस्था हुन्छ। यसको लागि धेरै पटक अब साथीहरूबाट केही समय लाग्यो उहाँहरूलाई कन्भिन्स गर्न, सम्झाउनु, बुझाउनु। हामीले पटक पटक चाहिँ प्रयास गऱ्यौँ, धेरै प्रयत्न गरेर उहाँहरूले सहमति सबैले दियो। कुनै न कुनै कुरामा अब यो टिमभित्र अलिकति चाहिँ विमति भइहाल्छ, सबैको एकै स्वर सुरुमा त हुँदैन, तर पछि गएर उहाँलाई चाहिँ मिलाएर हामीले लग्न सफल भयौँ। र दोस्रो कुरा आर्थिक समस्या नै सबभन्दा ठुलो चुनौती हो। आर्थिक समस्या कलेजको चाहिँ अब भनौँ अब त्यति लगानी गर्नको लागि हाम्रो स्रोत भनेको मुख्य विद्यार्थीबाट आउने स्रोत नै हो। त्यसमा पनि सरकारी ट्याक्सहरू धेरै छ, सरकारको नीति पनि कलेजहरूको लागि अति कठोरै किसिमको छ। हामीले अब समय समयमा धेरै चाहिँ करहरू सरकारलाई बुझाउनै पर्ने हुन्छ। त्यहाँपछि फेरि बचेको जो पैसा छ त्यसलाई पनि हामीले कलेजको हितमा चाहिँ खर्च गरिरहेको छौँ। यहाँको भौतिक पूर्वाधारमा के कमी छ, थोरै पैसा मात्रै हामीसँग बचत हुन्छ। सबभन्दा ठुलो चुनौती त अब आर्थिक समस्या हो। यसको लागि पटक पटक हामीले ब्याङ्कबाट पनि लोन लिनु पर्यो। लोन अझै पनि कलेजको छ, 1 करोड जति रकम लोन छ कलेजले तिर्नुपर्ने, ओडी र टर्म लोन त्योभन्दा माथि नै छ करोड। तैपनि अब बिस्तारै बिस्तारै हामी त्यो चाहिँ ब्याङ्कलाई फिर्ता गर्दैछौँ सबै। अन्य चाहिँ विद्यार्थीहरूको चाहिँ यहाँ हाम्रो एउटा लिगेसी विरासत नै भन्नु पऱ्यो कि उहाँहरूले सुरुदेखि हाम्रो एचिभमेन्ट चाहिँ राम्रो गर्नुभएको छ र त्यसलाई हामीले जोगाउनु छ। यहाँको जो पनि लिगेसी छ हाम्रो एउटा क्वालिटी एजुकेसनको लिगेसी नै बनिसकेको छ यो, यसलाई बचाउनु छ, अगाडि बढाउनु छ। यसको लागि म प्रयत्नशील नै छु। विद्यार्थीहरूको शिक्षा के अरे हाम्रो फ्याकल्टीहरूको सहयोग, म्यानेजमेन्टको सहयोग सबै जुटाएर अगाडि बढ्नु छ। र खासमा मेरो एउटा दृढ विश्वास के छ कि शिक्षण संस्थाको मुख्य उद्देश्य नै हाम्रो सर्टिफिकेट दिने त होइन पनि, म सुरुदेखि पनि यो कुरा भन्छु। मेरो विद्यार्थीहरूलाई सर्टिफिकेट पनि ठिकै छ, त्यो आवश्यक कुरा हो, उपलब्ध गराउने, राम्रो अङ्कमा पास गराउने, तर साथै उहाँहरूले भोलि दैनिक जीवनमा आफ्नो कार्य गर्न सफल हुनुको लागि व्यवहारिक ज्ञान पनि दिनु नै पर्छ र उहाँहरूको चाहिँ जति पनि सुयोग्य नागरिक बनाउने, उहाँहरूलाई एउटा अनुशासित नागरिक बनाउने, उहाँहरूलाई एउटा क्षमतावान नागरिक बनाउने जिम्मेवारी पनि कलेजको हो। यस कुरामा पनि सबै फ्याकल्टीहरूसँग बार बार मेरो अन्तर्क्रिया हुन्छ। अनुरोध गर्छु म कि विद्यार्थीहरूलाई व्यवहारिक ज्ञानतर्फ नै हामीले केन्द्रित भएर बढी से बढी चाहिँ उहाँहरूलाई भोलि गएर सफल हुने अवसर दिनुपर्छ भन्ने मेरो भनाइ हुन्छ। र सौभाग्यवश यो विद्यार्थीबाट पढेर गएको धेरैजसो विद्यार्थीहरू सफल भएको हुनाले हामीलाई गौरव महसुस हुन्छ। सबभन्दा महत्त्वपूर्ण भन्दाखेरि हामीले समयको चाहिँ सदुपयोग गर्नु जरुरी छ। जो हामीसँग समय छ 24 घन्टामा करिब करिब 8 घन्टा हाम्रो अध्ययनको या कामको लागि, 8 घन्टा रेस्टको लागि र 8 घन्टा अन्य सामाजिक कामको लागि भनेको छ। समय व्यवस्थापन म्यानेजमेन्ट विद्यार्थीले गर्न आफ्नो जीवनमा बहुत जरुरी छ। इक्जाम आएको बेलामा पढेको पढे मेरो पनि बानी थिएन त्यस्तो कि रातभर किन पढ्ने, रातमा त हामीले सुत्ने हो र पढ्ने समयमा मात्रै हामीले पढ्ने। जस्तो बिहानको समय अलिकति बढी ऊर्जाशील रहन्छ, मस्तिष्क स्वस्थ रहन्छ, त्यसैले समय भन्ने कुरा। र दोस्रो कुरा एउटा मान्छेले कुनै ठाउँमा पनि अनुशासनमा बस्न, घरभित्र होस् या आफ्नो विद्यालयमा होस्, आफ्नो काममा होस्, आफ्नो अनुशासित भएर चाहिँ काममा लाग्ने गर्ने गरेपछि जीवनको उन्नति हुन्छ। र सबभन्दा मतलब मैले सोचेको कुराहरू यी दुईटा कुराहरू बढी महत्त्वपूर्ण छ, अनुशासनको र कर्मठता, कन्सिस्टेन्सी एउटा छँदैछ, निरन्तरता। कुनै पनि काममा हामीले निरन्तर लाग्यौँ भने मात्रै सफलता पाइन्छ, एकछिन गरेर छोडिदिएपछि सफलता प्राप्त गर्न गाह्रो। र कन्सिस्टेन्सी कुनै पनि कामको लागि आवश्यक पर्छ मेरो सोच हो। युवा पुस्ताको लागि मेरो सन्देश भन्दाखेरि सबभन्दा ठुलो कुरा त उहाँहरूले चाहिँ आफ्नो अध्ययनको समयमा अध्ययनलाई राम्रोसँग पुरा गर्ने र पछि गएर आफ्नो कुनै पनि पेसाको लागि अथवा करियरको लागि चाहिँ अपनाउनुको लागि तपाईँहरूलाई जहाँ अवसर राम्रो पाइन्छ, अब सबभन्दा पहिलो प्रायोरिटी हाम्रो स्वदेशभित्र हो र त्यसपछि स्वदेशभित्र हामीलाई उचित चाहिने काम पाइएन, हामीले गर्न सकेन भने मेरो त यसमा पनि दुविधा छैन कि अहिले अन्तर्राष्ट्रिय जगत ज्यादै एउटा साँघुरिसकेको छ। एडभान्स जो हाम्रो टेक्नोलोजी अनि ट्रान्सपोर्टेसन भयो अनि कम्युनिकेसनले गर्दाखेरि हामीलाई खोज्दै जाने हो र जहाँ हामीले राम्रो काम गर्न अवसरहरू पाइन्छ त्यसको लागि पनि पछाडि हट्नु चाहिँ हुँदैन। जहाँ किनकि यो विद्यार्थी, यो कलेजका धेरैजसो विद्यार्थीहरू कोही स्वदेशमै विभिन्न ठाउँमा ब्याङ्कमा कार्यरत हुनुहुन्छ र कोही चाहिँ विदेश गएर पनि राम्रो गरिराख्नु भएको देखिया छ हामीले। उहाँहरू धेरै राम्रो गर्न सक्नुहुन्छ भने त यसमा पनि कुनै चाहिँ खराबी चाहिँ म देख्दिनँ। तर सबभन्दा ठुलो युवा पिँढीको लागि हाम्रो चाहिँ एउटा उसमा आफ्नो बानी व्यवहार सबै राम्रो, कुनै किसिमको पनि दुर्व्यसनमा नफस्ने, कुनै किसिमको पनि खराब लतमा नफस्ने, यो पनि एउटा महत्त्वपूर्ण कुरा छ। र राम्रो गर्दै जाने, अवसरहरू खोज्दै जाने, जहाँ हामीलाई अवसर भेटियो। सबभन्दा पहिलो कुरा त हामीले देशभित्र नै अवसर खोज्ने, देशलाई बनाउने हो, यहाँ नै हामीले गर्ने हो। र भएन, केही गरी भएन भने दोस्रो अप्सन चाहिँ हामीलाई जहाँ पाइयो त्यहाँ चाहिँ जाने कुरा छ। र विद्यार्थीहरूकोमा सबैको उज्जवल भविष्य नै हाम्रो सम्पत्ति हो, उनीहरूको सफलता नै हाम्रो सफलता मैले सोचेको छु। र उहाँहरूको राम्रो भएको सुन्दा देख्दाखेरि म भित्रबाट खुसी हुन्छ, मेरो सम्पत्ति नै त्यही हो। धन्यवाद।